एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धिहरू भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजार सुरु गरौँ बीज न्युजबाट। गृहमन्त्री रामबहादुर थापाले समयमै निर्माण कार्य सम्पन्न नगर्ने ठेकेदार जो कोहीलाई पनि कार्वाही गर्ने चेतावनी दिनुभएको छ। समयमै निर्माण कार्य सम्पन्न नगर्ने ठेकेदारमाथि कार्वाही अभियान सञ्चालन गर्नुभएका गृहमन्त्री थापाले राज्यको ढुकुटी दुरुपयोग गर्ने ठेकेदार ठूलै नेता भए पनि नछाड्ने चेतावनी दिनुभएको हो। घरधनी सांसद वा ठूलै नेता भए पनि समयमै कार्य सम्पन्न नगर्ने ठेकेदार अपराधी हुने र उनीहरूलाई राज्यले कार्वाही गरेरै छाड्ने गृहमन्त्री थापाको भनाइ छ। गृहमन्त्री थापाले सरकारले राज्यको ढुकुटी दुरुपयोग गर्ने, आफ्नो जिम्मेवारी पूरा नगर्ने ठेकेदार पुष्पकमल दाहालकै घरधनी भए पनि नछाड्ने दृढता पनि व्यक्त गर्नुभयो। बुधबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले सडकको काम अधुरै छाडेका दाहालका घरधनी शारदा प्रसाद अधिकारीलाई कारवाही गर्नुहुन्छ भनेर राखिएको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री थापाले सरकार कानून उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही गर्न बाध्य हुने स्पष्ट पार्नुभयो।
सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ। ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ।
गृहमन्त्री थापाले सुन तस्करीमा संलग्न भुरा र मझौला माछा समातिएको उल्लेख गर्दै अब ठूलै माछा पर्ने सम्भावना रहेको पनि बताउनुभयो। उहाँले सुन तस्करी नियन्त्रणको कामलाई माछा मार्ने कामको रूपमा चित्रण गर्दै अब ठूलै माछा पनि जालमा पर्न सक्ने अवस्था रहेको बताउनु भएको हो। गृहमन्त्री थापाले 33 किलो सुन तस्करीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने कामलाई निरन्तरता दिइने पनि स्पष्ट पार्नुभयो। उहाँले सुन तस्करी सम्बन्धी अनुसन्धानका लागि गठित समितिको म्याद थप गर्ने योजना पनि सुनाउनुभयो।
माछा मार्ने काम जारी छ, यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा मजौला माछाहरू अहिले परेका छन्, त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने, होइन? त्यस कारणले यो माछा मार्ने काम जारी छ।
गृहमन्त्री थापाले सरकारले समृद्धि र विकासका लागि बाधक तस्करी अपराधजन्य गतिविधिलाई निस्तेज पार्न विशेष अभियान नै सञ्चालन गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले विकास र समृद्धिका लागि अनुकूल वातावरण बनाउन सबै प्रदेशमा सुरक्षा गोष्ठी समेत सञ्चालन गरेको पनि स्मरण गराउनुभयो। गृहमन्त्री थापाले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले निजी आवास पुनर्निर्माणको काममा ढिलाइ गरेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माण सम्बन्धी समस्या पहिचान र समाधान विषय काठमाडौँ जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारले निजी आवास पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि सो अनुसारको काम हुन नसकेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले पुनर्निर्माणको कामका लागि आवश्यक कार्यविधि बनाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने लक्ष्यसहित सरकारले आगामी आर्थिक वर्षमा 151 अरब बजेट विनियोजन गरेको छ।
नेपाल सरकारले भूकम्प पछिको पुनर्निर्माणलाई दिने प्राथमिकता क्रममा सबैभन्दा पहिले निजी आवास निर्माण भनिएको छ। त्यसपछि शिक्षा स्वास्थ्यका संरचनाहरू, पुरातात्विक महत्त्वका संरचनाहरू र अन्य भौतिक संरचनाहरू हामीले भनेका छौँ। निजी आवास एक वर्षमा भनेको आगामी आर्थिक वर्षभरिमा निजी आवासको निर्माण सम्पन्न गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो सामान्य कुरा छैन।
अर्थमन्त्री खतिवड़ाले वैदेशिक अनुदान सहायताबाट पुनर्निर्माणका लागि ऋण स्वरूप लिएको रकम दुरुपयोग नगर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। उहाँले पुनर्निर्माणको कामलाई पारदर्शी ढंगले अघि बढाउन पनि सम्बन्धित निकायलाई कडा निर्देशन दिनुभयो।
कुनै अनुदान भनेर ठ्याक्कै हामीले पनि अनुदान पाएर अनुदानै दिन लागेको पैसा होइन, यसको पछाडि ठुलो मूल्य छ। हामी ऋण लिएर अनुदान दिँदैछौँ, त्यो भनेको लोक कल्याणकारी काम गर्दैछौँ हामी, तर विदेशी ऋण लिएर त्यसको ऋण चुकाउनुपर्छ, हामीले तिर्नुपर्छ। त्यसो भएर त्यसको एक एक पैसाको सदुपयोग होस् भन्ने हाम्रो भनाइरहन्छ र यो हाम्रो चाहिँ अनुरोध पनि रहन्छ कि यो पैसा कसैले दाताले दिएको भोलि तिर्नु नपर्ने पैसा होइन। दाताले दिएको पैसा पुगेको छैन र हामीले नेपाल सरकारको आन्तरिक स्रोतबाट लगाइरहेका छौँ।
अर्थमन्त्री खतिवड़ाले विकास, सुशासन र विपद व्यवस्थापनको कामलाई सम्पन्न गर्ने दायित्व पूरा गर्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि सचेत गराउनुभयो। सेयर लगानीकर्ताको आन्दोलनपछि सरकार हकप्रद र बोनस सेयरको आधार मूल्यमा पुँजीगत लाभकर लगाउने निर्णयबाट पछि हटेको छ। लगानीकर्तासँग बुधबार भएको वार्तामा सरकारले चालु आर्थिक वर्षभरि पुरानै व्यवस्था अनुसार पुँजीगत लाभकर गणना गर्ने निर्णय भएको हो। लगानीकर्ताले कारोबार नै रोकेर आन्दोलनमा उत्रिएपछि अर्थ मन्त्रालयले सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा सुझाव समिति गठन गरेको थियो। लगानीकर्तासँग भएको सहमति अनुसार समितिको प्रतिवेदनपछि त्यसै अनुसार अगाडि बढ्ने गरी हाललाई पुरानै व्यवस्था कायम गरिएको पुँजी बजार लगानीकर्ता संघका उपाध्यक्ष एनबी थापाले जानकारी दिनुभयो। वार्तामा करमा देखिएको समस्याका विषयमा 15 दिनभित्र अध्ययन गर्न समिति गठन गरिएको उहाँले बताउनुभयो।
लगानीकर्ताको सम्पूर्ण मागहरू पुरा भइसकेको छैनन्। जुन आजको वार्ता भएको थियो त्यो वार्ताले चाहिँ 15 दिनको एउटा समिति बनाएको छ, अध्ययन समिति भनेर बनाएको छ। त्यो समितिले अध्ययन गरेर थप यो जुन कर छ यो कर लाउने कि नलाउने भनेर चाहिँ अध्ययन गर्छ। तर आजको लागि चाहिँ के सकारात्मक छ भने जुन लगानीकर्तालाई यो अस्ति 2 दिनको जुन कमिसन थियो त्यो बढाउने कि नबढाउने भन्ने कुरा थियो नि, त्यो कुरा चाहिँ यथावतै राख्ने भएको छ।
अध्ययन समितिमा लगानीकर्ताका प्रतिनिधिहरू पनि रहेका छन्। लगानीकर्ता र ब्रोकर कम्पनीले सरकारको पछिल्लो निर्णयको विरोध गर्दै कारोबार नै बन्द गरेका थिए। यसरी कारोबार नै बन्द भएपछि अहिलेका लागि पुरानै विधिबाट पुँजीगत लाभकर गणना गर्नु भन्दै अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागलाई पत्र पठाएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब पालो बीज रिपोर्टको। बहुमत पाएको नयाँ सरकारको बजेट भाषण लगत्तै मुलुकभर दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढेको छ। पछिल्लो 3 महिनामा पेट्रोलियम पदार्थमा मात्र 5 पटक मूल्य वृद्धि भयो। मूल्य वृद्धिलाई लिएर विभिन्न तहमा आलोचना भइरहेका बेला सरकारले लिएको अर्थनीति नै नेपालको अर्थतन्त्र सुहाउँदो नभएको जानकारहरूको तर्क छ। सरकारले लिएको अव्यवहारिक अर्थनीति र प्रभावकारी बजार अनुगमन नहुँदा बजार भाव बढेको उनीहरूको भनाइ छ, जुन अस्वाभाविक भएको उनीहरूको जिकिर छ।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिकसँगै बजार भाव आकाशिएको छ। दैनिक उपभोग्य वस्तुहरू, तरकारी, खाद्यान्न, इन्धन जस्ता अति आवश्यक वस्तुहरूको मूल्य वृद्धि ह्वात्तै बढेको छ। मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव आम उपभोक्ताहरूमा परिरहेको छ। विकास र समृद्धिको नारा लगाएको बहुमत प्राप्त सरकारले बजेट जारी गरेसँगै मूल्य वृद्धि बढेपछि सर्वसाधारणमा निराशा छाइरहेको छ। सरकारले मूल्य वृद्धि 6% को हाराहारीमा सीमित पार्ने र आर्थिक वृद्धिदर 8% पुर्याउने प्रक्षेपण गरेको थियो। तर मूल्यवृद्धि झार्ने बताइरहँदा अहिलेको मूल्य वृद्धि अस्वाभाविक ढंगले बढेको छ। नेपालको अर्थतन्त्र पारदर्शी नहुनु, बजार अनुगमन प्रभावकारी नहुनु, त्यसमा पनि पछिल्लो समय नेपाली मुद्रा कमजोर हुँदै जानु लगायतका कारणले पनि महँगी बढेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने वस्तुहरू संयमित भएर प्रयोग गर्न र सरकारले उत्पादनमा जोड दिनुपर्ने उनको सुझाव छ।
हाम्रो अर्थतन्त्र अझै पनि पारदर्शी हुन सकेका छैन, सरकारको अनुगमन पुगेको छैन। तपाईले भन्सारमा सामान ल्याइसकेपछि त्यो सामानको कति पर्यो, कुन ब्रान्डको हो, कति रकम राखेर ल्याइयो, त्यसमा चाहिँ नि ढुवानी कति पर्यो, अन्तशुल्क कति पर्यो, भन्सार कति पर्यो, त्यो सबै जोडेर मूल्यवृद्धि कर कति लगाइयो र त्यसपछि मुनाफा कति राख्ने हो भन्ने कुरा चाहिँ प्रमुख विषय हुन्छ। त्यो कुराको अनुगमन, अब स्टकमा हिजो कति थियो, आज कति छ, हिजो कति कुरा नयाँ ल्याएको, कति कुरा पुरानो ल्याएको, हाम्रो सरकारको नीतिको कारण, अर्को व्यापारीहरूले को क्रियाकलापको कारण। व्यापारीहरूले गरेको क्रियाकलापमा अघि मैले लागतै बढेको छ भने व्यापारीलाई घटाएर बेच भन्नु भएन। लागत बढेको छैन, मूल्य मात्रै बढायो भने त्यो कुरा सरकारले अनुगमन गर्नु पर्यो। उद्योग व्यापारीहरूका सङ्घहरूले पनि त्यो कुरा ख्याल गर्नु पर्यो र त्यो आफ्नो बाटोमा हिँड्नु पर्यो, न्यायोचित मुनाफा मात्रै राख्नु पर्यो। अब दोस्रो कुरा चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरबाट बढ्ने कुराहरू छ भने हामीले रोक्न सक्दैनौँ। त्यति बेला चाहिँ के गर्नु पर्यो, हाम्रो आन्तरिक उत्पादन बढाउनु पर्यो। आफ्नो उत्पादन बढाएपछि बाह्य कुराले हाम्रो प्रभाव कम भएर जान्छ।
नेपालको खुल्ला बजार अर्थतन्त्र र सबै सामानहरू आयातित भएकाले कर बढेपछि सामानको मूल्य बढ्ने तर्क गर्छन् व्यापारीहरू। व्यवसायीहरूले धेरै नाफा खाएको भन्दा पनि नेपाली मुद्रा अन्तर्राष्ट्रिय बजारमा कमजोर भएकाले माग र आपूर्ति बढी भएका कारण मूल्य बढेको बताउँछन् चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल। प्रतिस्पर्धात्मक बजार भए पनि सरकारले बढाएको राजस्व र भ्याट फिर्ता गर्नुपर्ने नीतिका कारण सामान्य मूल्य वृद्धि भएको, तर त्यस्तो आत्तिहाल्नु नपर्ने उनको भनाइ छ।
खुला बजार अर्थतन्त्रमा कुनै पनि वस्तुको प्राइस डिमान्ड र सप्लाईले, माग र आपूर्तिले डिसाइड गर्छ। हेर्नुहोस्, आपूर्ति बढी भयो, उत्पादन बढी भयो भने प्राइस कम हुन थाल्छ। आपूर्ति कम भयो, उत्पादन कम भयो भने प्राइस बढ्ने एउटा सामान्य प्रक्रिया हो कि यो खुल्ला बजार अर्थतन्त्र। मूल्यवृद्धि भन्दाखेरि नै हामीले आत्तिनुपर्ने हुँदैन, किनभने सरकारले पनि हरेक बजेटमा हरेक वर्ष एउटा मूल्य वृद्धिको प्रक्षेपण गरेको हुन्छ क्या। हामी जस्तो भनौँ न, भर्खरै जुन बजेट जारी भयो 75, त्यसमा सरकारले एउटा प्रक्षेपण गरेको मूल्य वृद्धि भनेको 6.5% हो। हामी 6.5% भित्र सीमित राख्छौँ यो वर्ष भनेर। अनि कहिलेकाहीँ भेरियस बाहिरीय कारणहरूले गर्दा त्यो 6.5%मा नबढेर त्यो कतिपल्ट 7, 7.5, 8 पनि हुनसक्छ है। बजेटमा यसपल्ट सरकारले करको दर र दायरा दुवै बढाएको छ। जहाँ दरहरू बढाइएको छ त्यहाँ त मूल्य वृद्धि हुनु स्वाभाविक कुरा हो नि त। अब कति आवश्यक वस्तुहरूमा भनौँ न, जुन एउटा भ्याट फिर्ता गरिएको थियो, त्यो भ्याट फिर्ता भनेको त्यो व्यापारीले लिएर राख्ने चिज थिएन, त्यो भनेको लागत मूल्यमा नै त्यसको एडजस्टमेन्ट हुन्थ्यो, त्यो हिसाबले हुन्थ्यो। अब त्यो भ्याट फिर्ता लिने बित्तिकै त मूल्य वृद्धि हुनु स्वाभाविक कुरा हो।
सरकारले ल्याएको बजेटलाई कारण देखाएर आम नागरिकको भान्सामा असर पार्नु राम्रो संकेत होइन। आम जनताले अब मुलुकमा आर्थिक परिवर्तन देख्न सकिन्छ कि भन्ने अपेक्षा गरेका बेला यसरी ढाड नै सेक्ने गरी बजार भाउ बढ्दै जानुले सिङ्गो अर्थतन्त्रलाई असर पार्न सक्छ।
बेज रिपोर्टपछि अब बाँकी न्युज। डोटी, डडेलधुरा, बैतडी र बझाङमा बन्न लागेको 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना चाइना थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनबाट फिर्ता नभएको लगानी बोर्डले जनाएको छ। लगानी बोर्डले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै बजेट वक्तव्यसँगै विभिन्न सञ्चार माध्यममा पश्चिम सेती नेपालले आफै बनाउने भन्ने निर्णय नभएको लगानी बोर्डका सहसचिव एवं प्रवक्ता उत्तम भक्त वाग्लेबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गत फागुन 25 गते बसेको बोर्ड बैठकले आयोजनालाई आर्थिक रूपमा सम्भाव्य बनाउन गठित समितिले आफ्नो सुझाव प्रतिवेदन लगानी बोर्डमा बुझाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले बजेटमा पश्चिम सेती स्वदेशी लगानीमा बनाउने भनिए तापनि बोर्ड अझै कुनै निर्णयमा पुग्न नसकेको स्पष्ट पारेको छ। पश्चिम सेती जलविद्युत आयोजनाबाट वार्षिक 3 अर्ब 33 करोड युनिट बिजुली उत्पादन हुने सम्भाव्यता अध्ययनले देखाएको छ। बुधबार शेयर बजारमा दोहोरो अङ्कले सुधार आएको छ। बोनस र हकप्रद शेयरमा कर लगाउने सरकारको खारेजीसँगै 2 दिनदेखि कारोबार ठप्प रहेको बजारमा सुधार आएको हो। मध्याह्न 1 बजेसम्म शेयर कारोबार ठप्प रहे पनि सरकार र लगानीकर्ताबीच भएको छलफलबाट कर नदिने निर्णयसँगै बजार एकाएक उर्लिएको थियो। बजार खुलेपछि निरन्तर बढ्दै 27 अङ्कसम्म पुगेको शेयर बजार बन्द हुने बेलामा 13 अङ्कमा रोकिएको थियो। बोनस र हकप्रद शेयरमा कर नलाग्ने भएपछि लगानीकर्ता उत्साहित हुँदा बजारमा सुधार आएको हो। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 13.91 अङ्कले सुधार आई 1283.75 अङ्कले गिरावट आएको हो। बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्समा पनि सुधार आएको छ। बुधबार कारोबारमा आएका अन्य समूह बाहेक सबै परिसूचकहरूमा सुधार आएको छ। बुधबार 138 कम्पनीहरूको कारोबारबाट 4,97,592 किता सेयर किनबेच भयो। यसैगरी कुल 2534 कारोबार संख्याबाट 23,89,03,304 रुपियाँको कारोबार भएको छ। बुधबार सबैभन्दा बढी नेपाल इन्भेस्टमेन्ट बैंकको प्रमोटर सेयरको 3,92,47,563 रुपियाँको कारोबार भएको छ। बुधबार नागबेली लघुवित्त विकास बैंक, खानीखोला हाइड्रो पावर, RSDC लघुवित्त वित्तीय संस्था लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने Kalika micro credit development bank, Sangrila development bank, united Modi hydro power लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको चौथो दिन बुधबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार छापावल सुन 100 बढेर प्रति तोला 58,001 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुनको मूल्य 57,800 प्रति तोला कायम भएको छ। बुधबार चाँदी 5 रुपियाँ बढेर प्रति तोला 765मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। बुधबार कच्चा तेलको मूल्य बढेर प्रति ब्यारल $75.38 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले एबीसी न्युज abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।